हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू सधैँ चाहिँ आज पनि मकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ साथीहरू मेरो चाहिँ खाना छैन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छ एकदम मिक्स गरेको छु मैले चाहिँ, यसमा अन्डा अनि यो 2 PM भइहाल्यो 2 प्याकेट, अनि यसमा साग पनि राखेको छु, अनि यहाँ सुँगुरको मासु बोइल गरेर फ्राई गरेको छु पिरो मिठो, अनि सलादमा चाहिँ मुला राखेको छु, पिउनलाई चाहिँ लेमन जुस छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। म चाहिँ खाना सुरु गरेँ साथीहरू। यहाँ मिलाउँदा मिलाउँदा छेउछेउको चाहिँ सेलायो होला, बिचमा त बाफै आउँदै रहेछ, तातै छ। ल हजुरहरू लिएँ है त म। जाडो जाडो छ साथीहरू, त्यही भएर सुपमा बनाएको है, सुप चाहिँ घटेछ कि। बङ्गुरको मासु नि खाइहालौँ। एकदम मिठो। सुप चाहिँ घटेछ कि। सुकेछ धेरै बेर पाकेर। पिरो मिठो। एकदम मिठो। पिरो एकदम मिठो छ साथीहरू, यो साग हालेको चाउचाउ है।
चाहिँ बोइल गरेर फेरि फ्राई गरेको साथीहरू, त्यही भएर चाम्रो छ यो फलमासु चाहिँ क्या। तातै छ। क्यामेरामा चाहिँ यो बाफ उडेको देखिन्न क्यार साथीहरू, यहाँ चाहिँ पुरै बाफ उडिरहेछ। ए, बाफै उडिरहेछ। तातो तातो पिरो पिरो छ साथीहरू। यो छेउछेउको चाहिँ सेलाएछ है, बिचमा चाहिँ तातै। जाडोमा एकदम दामी भयो साथीहरू। पिरोले चाहिँ यता यता पोलिसक्यो मेरो। यो पनि पिरै छ बङ्गुरको मासु पनि।
प्याज पनि प्याज राखेको चाहिँ बिर्सेछु मैले। प्याज त कस्तो पिरो। मिठो। एकदम सुप झन् मिठो। Last piece. यो बोइल गरेको मासु चाहिँ एकदम चाम्रो हुने क्या साथीहरू, पछि फ्राई गर्दा। त्यही भएर म एकैचोटि सिठी लाएर उसिनेर बनाइदिन्छु। चल्ने गल्यो एउटा फलमासु चबाउनुलाई। ल साथीहरू, यो एउटा चाहिँ खाइनँ मैले, सलाद चाहिँ जाडोमा एकदम धेरै मिठो भयो साथीहरू। अस्तिदेखि मलाई यस्तो खान मन लागेको थियो है। रस राखेर अझै रस चाहिँ यहाँ यो यताउता सेट मिलाउँदा चाउचाउ चाहिँ फुल्लिएर रस पनि झन् थोरै देखियो। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.